मेरो नातिलाई अहिले धेरै नै खाँचो भएर यहाँ चर्चमा अलिकति पैसा भयो भने मेरो नाति निको हुन्छ कि भनेर उता लग्यो भने भनेर।
प्लिज भन्न चाहन्छु, मेरो छोराको निम्ति तपाईँहरूले केही आफूले जति सक्दो रकम हामीलाई सहायता गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, हामी फेरि पनि यो भिडियो मार्फत आएका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, चारजनाको एउटा परिवार छ। हामी यहाँ अहिले मङ्गल बजारमा छौँ। उहाँहरूको दुःख व्यथा लिएर हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर बिचमा रहनुभएको रुबेन भाइ हुनुहुन्छ। उहाँ विशेष गरेर रुबेन कपाली हो। उहाँ 15 वर्षको हुनुहुन्छ। उहाँलाई 3.5 वर्षदेखि नै यो बोन म्यारोको समस्या आएको हो र यसघडी उहाँहरूसँग रुपियाँ पैसा नभएको कारणले, अपुग भएको कारणले उहाँहरूले हाम्रा दर्शकहरूलाई, प्रभुमा विश्वास गर्ने व्यक्तिहरूको लागि उहाँहरूले प्रार्थना साथसाथै आर्थिक सहायताको निम्ति उहाँहरूले अपिल गर्नको निम्ति हामीलाई बोलाउनु भएको हो। यस घडी हामी उहाँसँग बातचित गर्नेछौँ। त्यसपछि यो भिडियोलाई तपाईँहरूले हेरेर सेयर गरेर यो परिवारलाई आँसु पुस्नलाई र भाइलाई निको हुनलाई तपाईँहरूको महत्त्वपूर्ण हात हुन्छ। रुबेन भाइ, तपाईँलाई स्वागत छ।
नमस्ते। जेम्सी।
रुबेन भाइ, यो तपाईँलाई कसरी यो रोग भएको तपाईँलाई थाहा गर्नुभयो?
यो त अब थाहा भएन, त्यही पहिला ढाड दुख्थ्यो अनि एलर्जी हुन्थ्यो अनि त्यति हो त्यही। अनि यहाँ निलो निलो डाम आउँथ्यो त्यही गालामा, अनि रगत सुकेको थियो, जान गएको थियो, अनि त्यसपछि पत्ता लाग्यो।
अनि जब तपाईँलाई यो रोग थाहा भयो, तपाईँलाई रोग यो लागेको छ भनेर, त्यसपछि तपाईँ एक क्रिस्चियन परिवारमा हुनुहुन्छ, प्रभुलाई विश्वास गर्ने परिवारमा हुनुहुन्छ।
हजुर।
त्यो बेला तपाईँले एकदमै तपाईँ बालकै हुनुहुन्थ्यो, लगभग 3 3.5 भनेको तपाईँ 10-12 वर्षको हुनुहुन्थ्यो। त्यो बेला तपाईँलाई कस्तो महसुस भयो, कस्तो तपाईँलाई पीडा हुन्थ्यो?
त्यसो त के भन्ने थियो, केही थाहै थिएन त्यति बेला। त्यही
दुख्ने, पीडा हुने
त्यसो त अब थाहै थिएन, महसुस त हुन्थ्यो।
महसुस भएन।
गाह्रो हुने।
अहिले कति पढ्नुहुन्छ तपाईँ?
अहिले 9 क्लासमा।
नाइनमा पढ्नुहुन्छ। हामीसँग यहाँ उहाँको आमा हुनुहुन्छ, हजुरआमा। उहाँ यो घरको पहिलो विश्वासी रामदेवी कपाली हुनुहुन्छ उहाँ।
मेरो नाति एउटा भयो कि नातिलाई यस्तो रोग भयो, बारीको बिजोग भयो जस्तै हेर्नु पर्यो। आफूसित धन दौलत छैन, एउटा परमेश्वरले दिएको शरीर हामीलाई काम गरेर खाऊ भनेर हात खुट्टा दिएको छ। त्यही हात खुट्टाबाट काम पनि भेटाएको छ, खाएको छ, ल्याएको छ। अब यो त भयङ्कर रोग भयो। मेरो छोरालाई कहाँ, नातिलाई कहाँ गएर गर्ने, कहाँ गएर उपचार गर्ने? अलिअलि मैले हामी 4 वर्ष त राम्रै गऱ्यो, यस्तो नगरेकनै। अब 4 वर्ष नहेरेर डाक्टरले निको भयो, अब टक्क बस भन्यो। ओहो प्रभु तपाईँ कति महान छ, मेरो नातिलाई निको पार्नुभयो प्रभु धन्यवाद। कति खुसी कति खुसी भएर स्कुल जान्छ मेरो नाति। स्कुल गर्दा गर्दा जान्दा जान्दा मेरो नाति 8 क्लासमा पढिसक्यो। अहिले 9 क्लासमा एक दिन मात्र गएको छ मेरो नाति, एक दिन खुसी भएर। अहिले चाहिँ रोग फर्केर आएको छ। 40 पुग्यो भने हाम्रो बडो गाह्रो, यो अलिअलि पैसाले पुगेन। 20 लाख उतै जानलाई पर्छ भने यहाँ एक महिना राखेको कति गयो कति गयो थाहा छैन। त्यसै कारणले हामीले भएन, हामीले सकेन, के गरौँ प्रभु के गरौँ भनेर हाम्रो यहाँ सबैसँग त्यहाँ चर्चमा पनि हामीले भनेको छ, ठाउँ ठाउँमा पनि हाम्रो छिमेकी टोलहरूमा पनि भनेको छ दियो, तर नपुग्ने भयो हामीलाई। त्यस भएर हामीले के गरौँ अब?
त्यसो भएर नातिको लागि यो सबै गर्नुपर्ने, ए बाबुको लागि यो एउटा बच्यो भने प्रभु पछि त कति काम हुन्छ, कति के हुन्छ उसको तकदिरमा। अहिले चाहिँ त्यसो भएर हामीसँग धन दौलत छैन, एउटा सानो घर छ यही होइन। त्यसो भएर हामीले जहाँ छ त्यहाँ हामीलाई सहयोग गरिदियो भनेर हामी हेरेको। चर्चमा पनि मैले चापागाउँ चर्चमा भनेर आइसकेँ, लुपु चर्चमा भनेर आइसकेँ, थाङ्गर चर्चमा भनेर आइसकेँ। मैले चिनेको चिनेकोलाई भन्यो, तर पैसा चाहिँ आयो आएन थाहा छैन। हामीले अब चिठी लेखेर त्यहाँ दिएर अहिलेसम्म आएको छैन होइन। चर्चमा आउँछ, दिन्छ, पास्टर बुवाहरूले पनि अलिक दिनुभएको छ। अस्ति हाम्रो बिहान सेवामा पनि 10,000 दिइल्यायो, दिदी बहिनी सबैले पनि अलिअलि दिएको छ, धन्यवाद सबैलाई होइन। अझ न हामीलाई पुगेको छैन। अब चार चारजना जाने छ है, हामीलाई धेरै नै त्यस्तो भएर खाँचै भएर मात्रै यो त्यस्तो भएको। मेरो यति नै हो, के गरौँ अब, म पनि बिरामी छ, मलाई पनि के गरौँ, सुगर प्रेसर युरिक एसिड छ, यति चिन्ताले पनि परे उठ्नै सक्दैन। हामीलाई पनि यस्तो भएको छ। तैपनि यो रोग त सानो मैले थाहा पाएँ, रोग भनेको यो हो है। हामीलाई त भात अलिकति खान मन लाग्यो भने खाने, खान मन लाग्यो भने नखाने, त्यो चाहिँ रोग कन्ट्रोल गर्नु सक्छ। यो त भएन, कहाँ लगेर हुन्छ, कसो गरेर हुन्छ, हामीले गर्नै पर्यो। डाक्टरले पनि भनेको छ निको हुन्छ भनेर। अनि त्यस भएर हामीसँग नभएर यो सबै उपचार भनेर मेरो नातिलाई अहिले धेरै नै खाँचो भएर यहाँ चर्चमा अलिकति पैसा भयो भने मेरो नाति निको हुन्छ कि भनेर उता लग्यो भने भनेर आशा गरेको छ। सबै दिदी बहिनी दाजुभाइ पास्टर एल्डर डिकनहरू सबैले दिन्छ कि भनेर मैले आशा गरेको छु। त्यो आशाले हामी बसेको छौँ, हामीसँग छैन, धन पनि छैन। त्यही आशा गरेर बसेको छ। के गरौँ अब, हामी के गरौँ अब? दिदी भोलि त जाने भइसक्यो, भोलि त चार चारजना जाने छ, कहाँ बस्ने, के खाने, के गर्ने, हामीलाई चिन्ता, आमालाई चिन्ता त आइहाल्छ, आमाको चिन्ता त आउँछ, आउँछ, मलाई चिन्ता आउँछ। जे होस् सहयोगको लागि तिनीहरूलाई पनि धन्यवाद दिएको पनि छ। मेरो नातिको लागि म अनुभव गर्छु। म जानु सकेँ भने जहाँ भन्छ गएर पनि लिएर आएर जानै सकेन म, मलाई पनि सुगरले जानु सकेन। 4 वर्षसम्म त म गएर कहाँ कहाँ गएर लिएर, अहिले जानलाई गाह्रो छ, मलाई जान पनि सक्दैन। जे होस् त्यस भएर धेरै नै आपत्ति भएर मात्रै आपत्ति, यस्तो दुःख र चिन्ता कसैलाई नहोस्, हामीलाई जस्तो नपरोस्, परमेश्वरसँग यही माग्छु म त। मैले के गरौँ अब, भोलि त लाने भइसक्यो, खर्च जम्मा भएको छैन, तैपनि एकैचोटि त्यहाँ अलिअलि पाएको पाए पनि त्यहाँबाट जानु मिल्छ भनेर मात्र अहिले जान लागेको, पल्ली जानुपर्ने होइन। त्यस भएर सबैले अलिअलि दियो भने मेरो नाति निको भयो भने पछि कस्तो हुन्छ के हुन्छ प्रभुको इच्छा। त्यस भएर म यही भन्छु सबैलाई।
यहाँ हामीसँग रुबेनको ड्याडी हुनुहुन्छ रविन्द्र कपाली। उहाँ मार्केटिङ काम गर्नुहुन्थ्यो, तर यही छोराको उपचार साथसाथै अरू विभिन्न काम गर्ने कारणले उहाँले यो मार्केटिङ व्यवसाय काम पनि छोड्नु भएको छ र उहाँहरू यो रुबेनको लागि भोलि उहाँहरू इन्डिया जाँदै हुनुहुन्छ। तपाईँहरूसँग अहिलेसम्म हालसालमा कति पैसा छ र कति चाहिँ आवश्यक हो?
सबैलाई जय मसीह। जुन बाबुको उपचारको लागि जति खर्च भनेको छ लगभग 15 देखि 20 लाख, अझ त्योभन्दा पनि बढी हुनसक्छ भन्नुभएको छ। अनि हामीसँग हाल जम्मा भएको भनेको लगभग 7-8 लाख जति जम्मा भएको छ। अनि हामी त्यही भए पनि हामी भोलि जाँदैछौँ, किनकि खर्च कम भए तापनि हामी जाँदैछौँ। अनि हामीलाई विश्वास छ कि हामीलाई सहायता हजुरहरूले गर्नुहुनेछ भनेर हामीलाई विश्वास छ। त्यही भएर हामी भोलि जाँदैछौँ। अनि सबै एकैचोटि पनि खर्च गर्नु नपर्ने भएको हुँदा अनि जति हुन्छ बिस्तारै हामी उपचार हुँदै गर्दै जान लागेको भएको भएर हामी भोलि जाँदैछौँ।
जतिसम्म तपाईँहरूसँग अहिले यो रुपियाँ पैसा छ नि, त्यो रुपियाँ पैसा चाहिँ तपाईँहरूले उठाउनु भएको हो?
हजुर।
कहाँ कहाँबाट उठाउनु भयो?
हजुर, यो पैसाहरू हामीले अब चर्चहरूबाट पनि उठायौँ, अनि परिवारबाट, अनि साथीभाइहरूबाट, अनि बाहिर बाहिर भएका साथीभाइहरू अनि इष्टमित्रहरू अनि दाताहरू पनि हामीले धेरै भेटायौँ। धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अझ म अझ धेरै अपेक्षा राख्दछु, उहाँले धेरै सहायता गर्नुभएको छ अनि उहाँले नै दिनुभएको हो यी सबै रकमहरू।
यो बोन म्यारो ट्रान्सप्लान्ट प्लान यो रोग चाहिँ कस्तो हो? तपाईँले के डाक्टरले तपाईँलाई के भन्यो?
खास बाबुलाई भएको ब्लड क्यान्सर हो। सुरुमा हुँदा चाहिँ उहाँलाई ब्लड क्यान्सर हुँदा चाहिँ बाबुलाई ट्रिटमेन्ट मात्रै गरे हुन्छ, उता इन्डिया लानु पर्दैन भनेर भन्नुभएको थियो। अनि हामीले यतै ट्रिटमेन्ट हुन्छ भनेर यतै कान्ति हस्पिटलमा ट्रिटमेन्ट गरेँ। लगभग 3.5 वर्षसम्म हामीले ट्रिटमेन्ट गरेँ। अनि औषध पनि सकाएको थिएँ। अनि प्लस औषध सकाएर 6 महिनापछि फेरि उसको रोग फेरि बल्झ्यो। अनि हामी फेरि बल्झेपछि हामी फेरि उता कान्तिमा जाँदा कान्तिमा जुन पहिला डाक्टर हुनुहुन्थ्यो उहाँहरू त्यहाँ छोड्नु भएको रहेछ। अनि त्यसपछि हामी हरसिद्धि गयौँ। अनि हरसिद्धिमा उपचार गराउँदा लगभग खर्च निकै लाग्ने भयो। अनि अझ हामीले यताउता गरेर नै सहायता गर्नुभयो, जुन दाताहरूले, आफन्तहरूले, चर्चका दाईहरू, दिदीहरूले सबैले सहायता गरेर हामीले त्यहाँ उपचार गऱ्यौँ। त्यहाँ गरेर पनि हामीले सकेनौँ। अनि हामी त्यहाँबाट डिस्चार्ज भयौँ। अनि पछि जुन रिपोर्टहरू, जुन बोन म्यारोको रिपोर्टहरू, ब्लडको रिपोर्टहरू आउँदा चाहिँ उसलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्नु राम्रो त्यो देखेको भएको भएर उहाँले सल्लाह दिनुभयो, अब यता बरु खर्च गर्नुभन्दा बरु उतै लगेर तपाईँहरूले बरु बोन म्यारो ट्रान्सप्लान्ट गर्नु भनेर सल्लाह दिनुभयो। अनि त्यही भएर हामी त्यसैतर्फ हामी लागिरहेका छौँ।
बोन म्यारो कसको म्याच भइरहेछ?
बोन म्यारो टेस्ट हामी अब म मेरो मिल्यो भने मेरो, नभए बाबु, सानो बाबु यसोनको जसको मिल्छ उसैको हामी दिने हिसाबमा जाँदैछौँ।
तपाईँहरू अहिले इन्डिया चाहिँ कुन चाहिँ अस्पतालमा जानुहुन्छ?
फोर्टिस मेमोरियल इन्स्टिट्युट भनेको छ, अब त्यहीँ जाँदैछौँ।
यो कता? बम्बई,
दिल्लीमा।
दिल्लीमा रहेको छ। भनेपछि तपाईँहरू भोलि त्यतै प्रस्थान गर्नुहुन्छ।
हजुर।
छोराको लागि तपाईँले के आह्वान गर्नुहुन्छ जो तपाईँले हेरिरहेको दर्शकहरूलाई अझै रकमहरू आवश्यकता छ?
हजुर, धेरै भयो, धेरै सहायताको आवश्यकता छ। अनि म सबैहरूलाई म विनम्र अनुरोध गर्दछु, मेरो बाबुलाई साँच्चै कृपा गरिदिनु होला अनि सहायता गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। किनकि मेरो आर्थिक अवस्था पनि कमजोर छ। अनि बाबुको निम्ति जतिले पनि सहायता गर्नुभएको छ धन्यवाद अझ दिँदछु। अनि फेरि पनि सबैजनासँग दाजुभाइहरू अनि परिवारजनहरू सबैले म आग्रह गर्दछु, फेरि रुबेनको निम्ति सहायता गर्नु भनेर म आग्रह गर्दछु।
हामीसँग रुबेनको आमा पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
जय सबैलाई, तपाईँलाई पनि धन्यवाद।
छोरालाई यो बोन म्यारो भनेको चाहिँ कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
बोन म्यारो भनेको अब जस्तै उसको रोग लाग्दाखेरि नि होइन, त्यो बोन म्यारोको कमीले गर्दाखेरि यो रोग लाग्दो रहेछ होइन। अनि त्यो यो रोगले गर्दाखेरि बोन म्यारो उसको जुन शरीरभित्र भएको बोन म्यारोले काम नगरेर नि उसलाई गाह्रो भएको थियो। सुरुमा त उसलाई त्यसो एलर्जी आउने होइन, अनि त्यो रगतहरू सुक्दै जाने, आलस्य हुने, त्यस्तो भएको रहेछ। मैले चाहिँ थाहा पाएन। तर रगत सुकेर जाँदाखेरि ऊ एकदमै ऊ हुन्थ्यो कि गलेको जस्तै त्यस्तो हुन्छ। एउटा आमा भएको कारणले गर्दाखेरि मैले चाहिँ उसलाई हेरिरहन्थेँ दिनदिनै, ऊ के गर्दो रहेछ, कसो गर्दो रहेछ। अनि खेलेर आउँदा पनि ऊ एकदमै थकास हुन्थ्यो। बाबु के भयो भनेर सोद्धाखेरि होइन मम्मी मलाई एकदमै थकाइ लाग्छ भन्थ्यो त्यो उसले। त्यो रोग लाग्यो भनेर मलाई थाहा पनि थिएन। अनि हस्पिटल लगेर चेकअप गर्दाखेरि चाहिँ उसको त्यो ब्लडमै इन्फेक्सन भएर अनि त्यो बोन म्यारोले काम नगरेर यस्तो भएको भनेर थाहा पाएँ कि डाक्टरहरूको मार्फतबाट मैले थाहा पाएँ।
छोरा विशेष गरेर तपाईँले केयर गरिरहनुहुन्छ बाबुलाई, अनि बाबु चाहिँ जब तपाईँ केयर गर्दाखेरि चाहिँ बाबुले के के भन्नुहुन्छ?
हजुर हजुर। बाबुले चाहिँ भन्न त त्यो खुट्टा एकदम मासु सर्ने हुन्थ्यो, खुट्टा दुख्ने अनि त्यो अलिअलि चक्कर पनि चल्थ्यो कि विशेष गरी त्यो एलर्जी नै आउँथ्यो होला है, एलर्जीले गर्दा नि थाहा पाएको।
त्यही मानिसहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हामीलाई जति पनि हाम्रो मण्डली परिवार है, आफन्त परिवारले अनि देशमा रहेको जति पनि साथीभाइले हामीलाई सहायता गरिराख्नुपर्छ, उहाँलाई धन्यवाद दिन्छु। अझ पनि फेरि उहाँबाट केही रकमहरू मेरो छोराको निम्ति अझ सहयोग गरिदिनुहोस् होला भन्ने म आशा गर्दछु। किनभने हाम्रो सबै विश्वासीजनहरूलाई परमेश्वरले आशिष दिनु, जति पनि हामीलाई दिनुहुन्छ तर उहाँलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वर यो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबैलाई आशिष दिनुहुन्छ। मलाई दिएको होइन, परमेश्वरलाई दिएको हो। जति पनि हाम्रो निम्ति मुठी खोल्नुहुन्छ परमेश्वरले उहाँहरूको निम्ति मुठी खोलिदिनुहुन्छ। प्लिज भन्न चाहन्छु, मेरो छोराको निम्ति तपाईँहरूले केही आफूले जति सक्दो रकम हामीलाई सहायता गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
दाजुभाइ, दिदीबहिनी, पास्टर, एल्डर, डिकन सबैलाई जय मसीह। मेरो तर्फबाट मेरो दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। अहिलेसम्म सहायता गर्नुभएको, प्रार्थना गर्नुभएको लागि धन्यवाद। मेरो साथीको नाति हो, उहाँले हामीले पहिल्यैदेखि नै यस्तो सानो हुँदादेखि नै जे होस् उहाँको आमा बिहा गरेर ल्याउँदादेखि नै म मगनीमा गएर सुपारी लगेर सबै हेरविचार गरेर आएको हो। अनि आज यो छोरा जन्मिँदाखेरि पनि म धेरै उहाँलाई हेरेँ, सहायता गर्दै आएँ, सल्लाह दिँदै आएको हो। उहाँको श्रीमान बित्दाखेरि उहाँ बौलाएर हिँडे, रोई कराई दिनौँ रातौँ। उहाँलाई धेरै सम्झाइ बुझाइ, ऊ त पागल जस्तो रोएर हिँड्छ, के भयो कसो भयो हामी गरिदिन्छु, म गरिदिन्छु, भन मलाई भन, ल म जे चाहियो त्यो गरिदिन्छु, त नरो नरो, प्रभु पाइसकेपछि सबै थोक हामीसँग छ, केही चिन्ता लिनु पर्दैन भनेर उहाँलाई धेरै सम्झाइ, प्रभुको वचन दोहोऱ्याइ सम्झाइ सान्त्वना दिँदै दिँदै यो उमेरसम्म छोराहरूलाई प्रार्थना गर्दै गर्दै यो उमेरमा छोराछोरी नातिहरू भयो।
भएर यो नाति पायो भनेर धेरै हामी खुसी भइरह्यो। राम्रो बुहारी पायो भनेर धेरै खुसी भएँ हामी। उहाँ मात्रै होइन, हामी पनि खुसी भएँ। खुसी भएर हिँडेँ। तर न्वारनमा आएँ, भातखुवानमा आएँ, हरेक अवस्थामा यसलाई हेरेँ, मन आनन्द रहे। तर यो 3-4 वर्ष अगाडि बिमारी भयो, हामीलाई ठुलो चोट लाग्यो। त्यो बेला पनि उपचार गर्दा गर्दा यस्तै पैसाहरू उठाएर हाम्रो दिदीबहिनीहरू सङ्गतिबाट उठाएर अलिअलि सक्दो दिएँ है। अब के गर्ने, अब निको हुँदै आयो भने प्रार्थना प्रार्थना प्रार्थना। प्रभुले धेरै सहायता गर्नुभएको हो, हामीसँग केही पनि छैन। उहाँको दुःख पीडा धेरै छ, किनभने सानो घर, उहाँको उता घर हुँदाखेरि यस्तो सानो एउटा खाट र यो सानो यो चक्ती एउटा मात्रै ओछ्याउनु हुने ठाउँ, त्यस्तोमा पनि दुःखै भोगेर एक तलामा उहाँ बस्नुहुन्छ, एक तलामा भाउजू बस्नुहुन्छ। दुःखै भोगेर उहाँले हुर्काउँदै झेल्दै प्रभुमा प्रार्थना गर्दै आयो, काम गर्दै है। जब सुख शान्ति राम्रो बुहारी पायो भनेर हामी आनन्द गरेर बसेँ, छोरा नाति दियो भनेर, यो घर दियो भनेर खुसी भएर बसेँ। बस्दाखेरि भुइँचालोले घर पनि भड्क्यो, साह्रै चिन्ता भयो हामीलाई, अब के गरेर खाने, हामी अलिअलि काम गर्ने जाउँ, हामी सबै गएर काम गरौँ जाउँ, एक दिन भट्काउनु जाउँ, सके नसके हामी यही सङ्गति चुन्ना गरेर काम गरौँ भनेर मैले कुरा गरेँ। हुन्छ भने अब गर्ने भनेर यो टोलमा हटपट गर्नु पनि मिल्दैन, नमिलेपछि अब गर्छु गर्छु भन्दा भन्दै 2 वर्ष बित्यो। बित्दाखेरि अहिले चाहिँ नि फेरि छोरालाई यस्तो हुँदा धेरै हामीलाई चोट पर्यो। अनि यस कारणले अब हामीले मात्रै गरेर पनि नसक्ने भयो, धेरै पैसा चाहिएको कारणले नसक्ने भयो। अलिकति घर बनाएर पनि फेरि छोरा त्यस्तो हुँदाखेरि धेरै चोट लाग्यो हामीलाई। अब हामीले त गर्नै नसक्ने भयो, भएको कारणले सबै दिदीबहिनी दाजुभाइहरूले अलिकति सहायता गर्नुहोस्, गरिदिनुहोस् भन्ने मेरो 2 नम्बर अनुरोध गर्दछु। तपाईँहरूलाई धेरै परमेश्वरले आशिष दिउँ, तपाईँहरूको काममा फलिफाप होस्। यस्तै दुःख परेको ठाउँमा हामी सबैले सहायता गर्न सकोस् भनेर हाम्रो यही पुकार बिन्ती छ।
हुन्छ, हामीसँग रविन्द्र, कसैले सहायता सहयोग प्रार्थना गर्नु परेमा, सम्पर्क गर्नु परेमा कसरी तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ?
हामीलाई सम्पर्क गर्नु यदि मेरो नम्बर पनि छ, म फोन पनि गर्न सक्नुहुन्छ। यदि हामीलाई सहायता गर्न सक्नु, सहायताको लागि 9841355401, 9841355401 हो। हामीले सहायताको लागि अनि एसआइबी ब्याङ्कमा खाता पनि खोलेका छौँ। खाता नम्बर 17715241415730, एसआइबी ब्याङ्कको हो, रविन्द्र कपालीको नाममा छ, मेरै नाममा छ। अनि यसमा पनि हजुरहरूले सक्दो मद्दत गर्न सक्नुहुँदछ, यही अनुरोध गर्दछु। यो जावलाखेलमा ब्रान्च छ, यसमा जुनमा हाल्नुभयो पनि हुन्छ।